कला, धर्म, संस्कार, संस्कृतिको धनी देश नेपाल। यहाँ अनगिन्ती पर्यटकीय पावन तीर्थस्थलहरू विद्यमान रहेका छन्। यिनै विषयहरूलाई ॐकार ध्वनि बनाउँदै यस कार्यक्रम निरन्तर क्रियाशील रहेको छ। विभिन्न पर्यटकीय दिव्य तीर्थस्थलहरूको प्रचार प्रसार गर्न ॐकार ध्वनिले हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यसरी विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विविध कार्यक्रमहरू अगाडि बढाउने क्रममा भर्खरै मात्र ॐकार ध्वनिले पौष महिनाको 5 गतेदेखि 8 गतेसम्म एक यात्रा सम्पन्न गरेको छ। काठमाडौँबाट बनेपा बर्दिवास सप्तरी हुँदै उक्त यात्रा सुनसरी मोरङसम्म अगाडि बढेको थियो। त्यहाँबाट त्यही मार्ग हुँदै यात्रा काठमाडौँ फर्किएको थियो। ॐकार ध्वनि कार्यक्रम अभिभावक संघ नेपाल र लायन्स क्लब अफ काठमाडौं ग्रान्ड सेन्टिनियलको संयुक्त हातेमालोमा सम्पन्न भएको उक्त यात्रामा भेटघाट, ज्ञानगुणका कुरा, मठ मन्दिर दर्शन र केही विकास निर्माणका कार्य पनि सम्पन्न भएका छन्। अब लागौं यात्राको क्रममा कहिले कहाँ कस कसले के कस्ता गतिविधिहरू सम्पन्न भए भन्नेतर्फ। हाम्रो यात्रामा राष्ट्रिय उच्च शिक्षा आयोगका सदस्य सुप्रभात भण्डारीज्यू साथमा हुनुहुन्थ्यो। अभिभावक सङ्घको तर्फबाट अध्यक्ष केशव पुरी र वरिष्ठ उपाध्यक्ष सुभाष भण्डारीज्यू हुनुहुन्थ्यो। लायन्स क्लब अफ काठमाडौं ग्रान्ड सेन्टिनियलको तर्फबाट अध्यक्ष सर्जु बाबा श्रेष्ठ र अर्की एक प्रतिनिधि फिदा जोशी पनि साथमा हुनुहुन्थ्यो भने ॐकार परिवार नेपालको तर्फबाट ॐकार ध्वनिका निर्देशक मुकुन्द शर्मा। पहिलो दिन हाम्रो यात्रा काठमाडौँबाट सिन्धुलीको कुशेश्वर हुँदै उक्त मन्दिरमा सञ्चालनमा रहेको संस्कृत गुरुकुलका विषयमा केही जानकारी लिँदै हामी बनेपा बर्दिवासको यात्राबाट बर्दिवास पुगिसके पश्चात महेन्द्र राजमार्ग हुँदै विराटनगर पुग्दछौँ। विराटनगरमा हामीलाई अभिभावक संघ नेपाल मोरङले हार्दिक स्वागत गर्दछ। पहिलो दिन हामी विराटनगरको श्रीकृष्ण होटलमा विश्राम गर्दछौँ। दोस्रो दिन विराटनगरमा झुल्किएको घामले हामीलाई स्वागत गर्दछ। चियापान गरी हामी विराटनगर महानगरपालिका वडा नम्बर 7 मा अवस्थित सिंघानिया घाट, जसलाई परम विश्रान्ति स्थल भनिन्छ, सिंघानिया खोलाको तटमा रहेको उक्त विश्रान्ति स्थलमा हामी पुग्दछौँ। मानव देहको अन्तिम थलो श्मशान घाट। आफन्तहरूले देहलाई श्मशान घाट पुर्याउँदा सबै आफन्तहरू पीडामा हुन्छन्। त्यो बेलामा उक्त क्षेत्रको वातावरणले पीडा भुलाउने हुनुपर्दछ भन्दै श्री परम विश्रान्ति स्थल व्यवस्थापन समितिले उक्त क्षेत्रमा साह्रै राम्रो व्यवस्था गरेको रहेछ। खोलामा तटबन्ध, भौतिक संरचना, भजन कीर्तन गर्ने व्यवस्था, सुन्दर बगैँचा लगायत विकासको क्रममा फड्को मारिरहेको देख्दा उक्त विश्रान्ति स्थल समितिलाई धन्यवाद नदिइरहन सक्दै सकेनौँ। यात्रामा सरिक भएका हामीले पनि उक्त बगैँचा अवलोकन गर्यौँ र उक्त क्षेत्रमा भएका विविध विषयहरूको सुन्दर दृश्यावलोकनसँगै हामीले पनि निरन्तर अगाडि बढाएका सत्कर्महरू र ती कर्महरू फुल्दै जाउन् भन्दै केही वृक्षहरूको रोपण गर्ने कार्यक्रम पनि उक्त स्थलमा हामीले अगाडि बढायौँ। समितिले वृक्षारोपणको व्यवस्था गरिरहेको रहेछ। उक्त विश्रान्ति स्थल व्यवस्थापन र विकासको क्रममा समितिका केही पदाधिकारी एवं स्थानीयसँग केही जानकारी लियौँ।
अब जुन बेला यहाँ मान्छेहरू यो अन्तिम संस्कारको लागि आइन्छ नि, त्यतिखेर मान्छे धेरै भावुक भएको हुन्छ। त्यो अर्कै एउटा बोझ जस्तै उहाँहरूलाई फिल भइरहेको हुन्छ, एउटा घरमा दुःख परेको त्यस्तो भएको। र त्यो दुःख परेको बेलामा यस्तो ठाउँमा आओस् कि त्यहाँ यस्तो रमणीय ठाउँ होस्, यस्तो रमणीय ठाउँ होस् कि उहाँहरूलाई त्यो दुःखमा केही दुःख कम होस् भन्ने कुरो यो ठाउँले पनि त्यसमा सहयोग पुर्याओस् भन्ने कुरो एउटा हाम्रो त्यो उद्देश्य छ।
हिन्दू धर्मावलम्बीले 16वटा संस्कारमध्ये यो मृत्युपछि अन्तिम संस्कार ध्रुव सत्य जुन कुरो हो, यसलाई व्यवस्थित रूप गर्नलाई विराटनगर परम शान्ति स्थललाई व्यवस्थित गरिएको हो।
कसरी सुरु भयो र आजको अवस्थासम्म आइपुग्दाखेरि कस्तो भइरहेछ? कहिलेदेखि सुरु गर्नुभयो यहाँले यो अभियान?
यो हुन त यो 50-60 वर्ष पुरानो हो घाट चाहिँ, तर यसलाई व्यवस्थित गर्न नगरपालिकासँग मिलेर हामी यसमा काम गरेका छौँ। र यसको खास यो जुन निर्माण कार्य हेरिराख्नु भएको छ, यो 2069 साल आसोज 10 गतेदेखि सुरु गरेको छ हामी प्रोग्राम। यो टोटल जति यहाँ संरचना हेर्नुभएको छ, यसमा लगभग 2 करोड रुपियाँ खर्च भएको छ। यो सबै स्थानीय जनसहभागिताबाट नै आएको छ। केही नगरपालिकाबाट रकम आएको छ, केही रकम जिल्ला हाम्रो प्राविधिक कार्यालयबाट पनि आएको छ, नेपाल सरकारको शान्ति मन्त्रालयबाट, तर म्याक्सिमम् जनसहभागिताबाट निर्माण भएको छ।
आधुनिक समय छ, नयाँ नयाँ कुराको खोज र समयलाई पनि महसुस गर्दै नयाँ प्रविधि पनि प्रयोग गर्न थालिएको छ हरेक ठाउँमा। यहाँ के छ त्यस्तो?
नयाँ प्रविधि ठाउँमा हाम्रो हिन्दूहरूले एउटा पुरानो संस्कार जुन छ नि, दाउरामै दाह संस्कार गर्ने भनेर भइरहेको छ। त्यो हिसाबले हामी दाउरा बालेर नै अहिले दाह संस्कार गरिरहेका छौँ। नयाँ प्रविधि कुरा गर्नुभयो इलेक्ट्रिकबाट, तर अहिले इलेक्ट्रिकको समस्या छ देशमा।
यो श्मशान घाट विकासको लागि कसरी कर्म भइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
यसमा हाम्रो जनसहभागिताबाट नै यसलाई हामीले अगाडि बढाइरहेछौँ। यसमा हाम्रो वार्ड लगायत सम्पूर्ण महानगरपालिकाकै जनसहभागिताको यहाँ समिति छ, भने मूल समिति बनाएको छ। सबै समितिहरूले पूर्ण निष्ठाका साथ काम भइरहेछ। र यो घाट भनेको आजको घाट होइन, एउटा ऐतिहासिक घाटमध्ये विराटनगरको एउटा सबैभन्दा पुरानो पारम्परिक घाट हो यो। यस समितिमा पनि म पनि छु। पहिलादेखि म वार्ड अध्यक्ष हुनुभन्दा अगाडि पनि म यस समितिमा बसेर काम गरिरहेको छु। उहाँले जुन हिसाबले काम गर्नुभएको छ त्यो एउटा उहाँले एकदमै राम्रो, एकदमै यसको जति प्रशंसा गरे पनि यो समितिको त्यो कमै हुनेछ भने एकदमै यहाँ दुईवटा समस्याहरू अहिले एकदमै जटिल छ। एउटा फोहोर व्यवस्थापन यहाँ गर्नुपर्ने छ भने अर्को सिँगाइकोरामा एउटा तटबन्धको ठुलो जसले वर्षैभरि वर्षैमा हामीलाई दुःख दिइरहेछ, यहाँ अप्ठ्यारो भइरहेछ। यहाँ खालि नदीलाई मात्रै होइन, यो घाटलाई मात्रै होइन, सम्पूर्ण वार्डमै यसको असर भइरहेछ, अप्ठ्यारो भइरहेछ। बाढी आउने, वार्डका जनताले दुःख कष्ट पाउने, सामान नष्ट हुने त्यो छ। म विराटनगरवासी लगायत नेपालका सम्पूर्ण साथीहरूलाई भन्छु, यस्ता चिजहरूमा यो खालि एउटा वार्ड नम्बर 7 को मात्रै नहेरेर एउटा देशकै एउटा यो सम्पत्तिको रूपमा यसलाई हेर्नुपर्छ र यसमा सम्पूर्ण देशका जति पनि सामाजिक सङ्घ संस्था सेवा छन् र राजनीतिक सङ्घ संस्थाहरू छन्, उहाँलाई पनि यहाँ आएर आह्वान गर्छु, उहाँ आउनुहोस्, यो अवस्थामा हामीलाई सहयोग गर्नुहोस्।
यही पौष महिनाको 21, 22 र 23 गते ॐकार ध्वनिले स्वर्गद्वारीको तीर्थयात्रा गर्दैछ। स्वर्गद्वारीको तीर्थयात्राको क्रममा बाटोमा पर्ने धार्मिक स्थलहरूको भ्रमण गर्दै सम्पन्न हुने 3 दिने यात्रामा तपाईहरू पनि हामीसँग सहभागी हुन चाहनुहुन्छ भने अहिले नै आफ्नो सिट सुरक्षित गर्नुहोला। सम्पर्क नम्बर 9851079015, 9851056537।
त्यस पश्चात पुनः हामी अभिभावक संघ मोरङको आयोजनामा सम्पन्न हुन लागेको अभिभावक संघ नेपाल 1 नम्बर प्रदेश घोषणा सभातर्फ अगाडि बढ्दछौँ। प्रमुख अतिथिद्वय भर्खरै निर्वाचित प्रदेश सभा सांसद जीवन घिमिरे तथा चुम नारायण तवलदार, मोरङका जीसीय दिलनाथ पुरी, राष्ट्रिय उच्च शिक्षा आयोगका सुप्रभात भण्डारी, अभिभावक संघ नेपाल केन्द्रीय समितिको तर्फबाट केशव पुरी लगायत विभिन्न व्यक्तित्वहरूको विशेष उपस्थितिमा सम्पन्न भएको उक्त घोषणा सभाले अभिभावक संघ नेपालको 1 नम्बर क्षेत्र प्रदेश समिति गठन गरेको थियो।
एक नम्बरमा रहनुहुने आदरणीय टेरी पन्थीज्यू, जो सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र अभिभावक सङ्घमा लामो समयदेखि बसेर काम गरेर उहाँले कहिले पनि यो पोस्टको इच्छा र आकाङ्क्षा नगर्दा नगर्दै पनि अभिभावक सङ्घको एउटा कर्मठ व्यक्तिको रूपमा उहाँले काम गर्दै आउनुभएको छ, जसको कारण केन्द्रले विशेष गरेर हाम्रो अभिभावक सङ्घ केन्द्रका सम्पूर्ण टिमले उहाँलाई यो प्रदेशको अध्यक्षको रूपमा स्वीकार गरेको छ।
म उहाँलाई विशेष बधाई दिन चाहन्छु देवी पन्थीज्यूलाई। त्यसै गरेर वरिष्ठ उपाध्यक्षको रूपमा खगेन्द्र भट्टराईज्यू हुनुहुन्छ, उहाँलाई पनि मोरी मोरी बधाई दिन चाहन्छु। त्यसै गरेर उपाध्यक्षमा देवेश खनालज्यू, उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु।
उक्त समितिले नैतिकवान विद्यार्थी र शिक्षा क्षेत्रमा हुने नराम्रा विकृतिहरूलाई अन्त्य गराउन र नेपालको शिक्षालाई व्यावसायिक बनाउन क्रियाशील गर्ने संकल्प गर्दै हामी उक्त कार्यक्रम सम्पन्न पश्चात पुनः विश्रान्ति स्थलमा पुगेर केही बेर भजनमा सरिक हुन्छौँ। यसरी आनन्दसँग भजन कीर्तन गरिसके पश्चात हाम्रो यात्रा त्यस स्थलबाट सप्तरी जिल्लाको लागि अगाडि बढ्दछ। उक्त स्थलबाट अभिभावक संघ नेपालको 1 नम्बर क्षेत्र प्रदेशले घोषणा गरेको 11 सदस्यीय समितिको अध्यक्षता गर्नुहुने देवी पन्थीज्यू पनि साथैमा रही हाम्रो यात्रा सप्तरीतर्फ अगाडि बढ्दछ। सप्तरीको कञ्चनपुर पुगिसके पश्चात हामीलाई उक्त क्षेत्रमा समाजसेवी काशीनाथ जोशी र शङ्कर वर्माको परिवारले भव्य स्वागत गर्नुभयो। दोस्रो दिनको साँझ हामी सप्तरीमा उक्त वर्मा परिवारकै घरमा केही बेर भलाकुसारी, भजन कीर्तन र समाजसेवाका चर्चा गर्दै उक्त दिन विश्राम गर्दछौँ। अब तेस्रो दिनको हाम्रो यात्रा सप्तरी जिल्लाको मुसहर बस्तीतर्फ छ। बर्खामा गएको बाढीले कैयौँ उब्जनी योग्य जमिनहरू बगरमा परिणत भएको विरक्त लाग्दो दृश्य अवलोकन गर्दै सप्तरीको जनता माध्यमिक विद्यालयमा हामी पुग्दछौँ। उक्त विद्यालयको व्यवस्थापनले हामीलाई अत्यन्त लोभ्यायो, जुन विद्यालयले शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखियो। सफा सुग्घर बालबालिकाहरूको लागि छुट्टै व्यवस्था लगायत उक्त क्षेत्रमा अत्यन्त व्यवस्थित तौरबाट विद्यालय राखिएको कुराहरू अवलोकन हामीले गर्यौं। यी दृश्यहरूले बताइरहेको छ उक्त विद्यालयको व्यवस्थापन अत्यन्त राम्रो रहेछ। हामीसँग शिक्षाविदहरू पनि रहनु भएको कारणले गर्दा उक्त विद्यालयको बारेमा अवलोकन सहित केही जानकारी लियौं। हामी पुनः मुसहर बस्तीतर्फ अगाडि बढ्दछौँ। एकैछिनको यात्रापछि हामी वनखण्डी भन्ने दिव्य स्थलमा पुग्दछौँ। 200 वर्ष पुरानो इतिहास बोकेको महत्त्वपूर्ण शक्तिपीठ वनखण्डी बाबाले औलिया बाबाको घमण्ड चुर पार्न साधनाद्वारा सालको वृक्षमा आँप फलाएको सिद्धभूमि रहेछ वनखण्डी दिव्यधाम।
पुजारी बाबा स्वागत छ तपाईँलाई। यो कसरी यो सालको रुखमा आँप फल्यो बाबा?
आँप फल्यो हजुर, साधुको जिगिरमा। अब ओलिया बाबाले आँप दिएन भनेर यो बाबाले आफ्नो शक्ति जगायो, अब चिम्टा उठायो धुलीको नजिकबाट सखुको रूपमा आँप के अरे चिम्टा मार्यो।
ए चिम्टाले?
चिम्टाले आफ्नो बाबाले आफ्नो मन्त्र पढ्दै चिम्टाले हान्यो गाछीमा, अनि त्यहाँदेखिको रुख फल्न
त्योभन्दा पछाडि यो ठाउँमा चाहिँ यो रुखमा चाहिँ आँप फलेको हो?
पहिले उहाँदेखिको पछाडि फल्न लाग्यो।
हजुर।
जब चिम्टा मार्यो बाबाले त्यहाँदेखिको
ए अहिले पनि यो सालको रुखमा चाहिँ आँप फल्छ?
आँप फल्छ, खानु भएको छ, प्रत्येक वर्ष खान्छु हजुर।
तपाईँले खानुभएको छ? प्रत्येक वर्ष खानुहुन्छ तपाईँ? ए यो देख्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई?
यो आँप खाँदाखेरि सखुको जस्तो स्वाद आउँछ नि, गमक बास्ना आउँछ, त्यस्तै आँपमा बास्ना आउँछ।
सप्तरी जिल्लाको एक महत्त्वपूर्ण पर्यटकीय दिव्य भूमिको रूपमा पनि वनखण्डी धार्मिक क्षेत्र विराजित रहेको रहेछ। बाबाको समाधि स्थलमा संरक्षणकै अभावमा उभिएको मन्दिर मुसहर जस्तो बस्तीमा पनि संस्कृत पाठशाला सञ्चालन गर्न कम्मर कसेका ती समितिका पाइलाहरूको अवलोकन गर्दै हामी पुनः केही बेर ती पाइलाहरूलाई सम्मान र सलाम गर्दै भजन कीर्तनतर्फ लाग्दछौँ। आफ्नो झुपडीहरू बगाएर बेघर भएका अनि समाजद्वारा पछाडि पारिएका मुसहर र मलाह आदिका अभिभावक बालबालिकाहरू उक्त कार्यक्रममा सहभागी हुन्छन्। हाम्रो टोलीको तर्फबाट लायन्स क्लब अफ काठमाडौँ ग्रान्ड सेन्टिनियल र अभिभावक संघ नेपालको तर्फबाट व्हिलचेयर, लत्ता कपडा र केही खाद्यान्नका सामग्रीहरू ती मुसहर बस्तीमा बेघर भएका बाढी पीडितहरूलाई हामीले हस्तान्तरण गर्दछौँ। केही बेरको कार्यक्रम र भेटघाट पश्चात हामी ॐकार परिवार नेपाल, अभिभावक संघ नेपाल, त्यस्तै गरी लायन्स क्लब अफ काठमाडौं ग्रान्ड सेन्टिनियलको संयुक्त प्रयासमा एक सुविधा सम्पन्न मुसहर बस्ती व्यवस्थापन गर्ने सङ्कल्प पनि उक्त वनखण्डी क्षेत्रमै हामीले गर्दछौँ। त्यो बस्तीको माया साथमा लिएर सङ्कल्प पुरा गर्न सकियोस् भन्दै सप्तरी जिल्लाको छिन्नमस्ता देवी भगवती सखडा पीठ दर्शन गर्न हामी छिन्नमस्तातर्फ पुग्दछौँ। छिन्नमस्ता देवी भगवतीको दर्शन गरी सप्तरीबाट महोत्तरी जिल्लाको लागि हाम्रो यात्रा तेस्रो दिन हुन्छ। तेस्रो दिनको बास हामी महोत्तरी जिल्लाको बर्दिवासमा रहेको पावन मिथिला होटलमा बस्दछौँ। उक्त पावन मिथिला होटलले हामीलाई स्वागत गर्दछ। चौथो दिन महोत्तरी जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको लागि निर्वाचित हुनुभएका सांसद शरद सिंह भण्डारीज्यूलाई शुभकामना दिन हामी उहाँको निजी निवास पुग्दछौँ। उहाँलाई शुभकामना प्रदान गरी अब हाम्रो यात्रा बर्दिवास हुँदै काठमाडौँ फर्कन्छ। यिनै क्षणहरूको चिन्तन गर्दै हामी काठमाडौँ फर्कँदै गर्दा पौष महिनाको 8 गते शनिबार परेको थियो। साँझमा हरेक शनिबार ॐकार ध्वनि कार्यक्रमले सञ्चालन गर्ने कोटेश्वर आरतीमा हामी सरिक हुन साँझ 5 बजे आइपुग्दछौँ र भव्य रूपमा सबै मिलेर कोटेश्वर महादेवको आरती सम्पन्न गर्दछौँ। यसरी ॐकार ध्वनि कार्यक्रम, अभिभावक संघ नेपाल र लायन्स क्लब अफ काठमाडौं ग्रान्ड सेन्टिनियलको विशेष प्रयासमा एक यात्रा सम्पन्न भएको छ। उक्त यात्राले विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई एक बनाएको छ। भगवानको मन्दिर दर्शन गर्ने प्रेरणा दिएको छ। त्यति मात्र होइन, उक्त यात्राकै क्रममा कोही दुःख पाएका दुखीहरूलाई सेवा दिन सकियो भने धर्म सार्थकता हुन्छ भन्ने सन्देश समेत सबैलाई प्रवाह गरेको छ। जय ॐकार।